हेलो, हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियो। म चाहिँ फेरि मेरो माइती घरमा आइसकेको छु र आशा छ यहाँ सबै सबै सबैजना आरामै हुनुहुन्छ होला। र म चाहिँ हिजो बेलुका आइपुगेको नि त मेरो कर्म घरबाट। पुरै मलाई हेर्नु न, यहाँनिर यस्तो एलर्जी पनि भएको छ होइन, तर केही छैन। एलर्जी भएर मलाई केही हुने होइन। तर मैले वृद्ध हुनुभएको 98 इयर्स, 98 वर्षको मेरो आदरणीय बाबा, ससुरा बाबालाई भेटेर एकदम इन्जोय गरेर होइन, भेटेर उहाँ पनि धेरै खुसी हुनुभयो। र आफूले गर्नुपर्ने कर्तव्य र आफ्नो भूमिका मैले पनि निभाएँ कि भने जस्तो पनि महसुस भइरहेको छ मलाई। र त्यस्तो हुँदै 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 एकदमै रमाइलो गर्दै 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 म चाहिँ अब यहाँसम्म आइपुगेँ। अब यहाँदेखि मैले मेरो बाटोलाई छोट्याउँदै छोट्याउँदै अब काठमाडौँसम्म पुग्नुपर्ने हुन्छ। र काठमाडौँदेखि चाहिँ फेरि मेरो यस्तो गर्ने बेला आइसक्यो, थाहै नपाई कति छिट्टो मेरो चाहिँ फर्किने बेला भइसकेछ। त्यसले गर्दा जाउँ जाउँ त लागेको पटक्कै छैन, किनभने यस्तो इन्जोय वरिपरि सबैसँग भेटघाट गर्दाखेरि एकदम इन्जोय चाहिँ गरिराखेको छु होइन। अनि घरिघरि जाडो, तर धेरै समय भनेको चाहिँ अहिले गर्मी नै भइरहेको छ। र मैले यहाँनिर हेर्नु न, यस्तो हाम्रो राई परिवारको पार्टी सार्टी हुँदाखेरि आफ्नो कल्चरको नक्कली भए पनि गहना लगाउनु मन लाग्ने, त्यसले गर्दाखेरि जहिले मैले त्यो लाउँदाखेरि झरी जाने भएर चाहिँ मैले यहाँ छेडेको। एकदम दुखी पनि रहेको छ क्या मलाई चाहिँ, एकदम पीडा, मेरो नाकै उडेर गए जस्तो भएको थियो क्या मलाई चाहिँ, किनभने यो चाहिँ कुरकुरे हड्डी हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि मैले छेड्दाखेरि चाहिँ यस्तो मेरो नाकै छैन, ल उडाइदियो भन्ने जस्तो चाहिँ फिल भएको थियो। र यसो छामेको त यहीँ रहेछ होइन। र अहिले पनि दुख्नु चाहिँ दुखी नै राखेको छ, तर केही छैन, अब निको हुन्छ। आफूले रहर गरेपछि थोरै भए पनि दुखाइ त सहनै पर्यो होइन। र आजको भिडियो चाहिँ यस्तो यस्तो छ। अनि यहाँ चाहिँ भिनाजुले मेरो पप्पीको कपाल पनि काटिदिँदै हुनुहुन्छ। र आज चाहिँ अर्को खुसीको कुरा छ साथीहरू फेरि होइन, किनभने यो मेरो माइती घरमा पनि तिन चुला पुज्नुहुन्छ। अनि अब त्यसले गर्दाखेरि ठुलो पित्र छ, पितृ पूजा छ भोलि। र त्यसको लागि चाहिँ मेरो जेठा भाइ अनि बुहारीको फ्यामिली पनि हिजोको फ्लाइटमा आइपुगेर अनि उनीहरू चाहिँ विराटनगर हुँदै यता आउँदैछन् आज। र थोरै एकदम उनीहरूको इन्तजारमा हामी पनि पर्खाइमा बसिरहेको छौँ। उनीहरू चाहिँ अहिले अन the वेमा छ अरे। अब झन्डै केही समयपछि चाहिँ उनीहरू पनि आइपुग्छ होला। र यस्तै यस्तै गरी बितिरहेको छ मेरो चाहिँ समय होइन। र यहाँ चाहिँ कस्तो छ भने नेट त छ, तर मेरो चाहिँ अब भिडियोहरू अलिक लामो लामो भइरहेको छ नि त, किनभने अब छोटो यताउति छैन, किनभने टुक्रा टुक्रा गरेर लाउनु पनि साह्रै मजा आउँदैन। त्यसले गर्दा लामो लामो भिडियो भएको छ, त्यसले अलिक ढिलो अपलोड हुने क्या, घुमेको घुमेकै गर्छ, यस्तो यस्तो भइरहेछ। अनि अझ चाहिँ अब त्यस्तै मैले भनिहालेँ हजुरहरूलाई होइन। अनि भोलि चाहिँ यहाँनिर पितृ पूजा छ, त्यसको पनि भिडियो पक्कै पनि बनाउने छु। अनि मेरो बाबाहरूको पछाडि यस्तो चुला, तिन चुला छ होइन, त्यहाँ चाहिँ अहिलेसम्म कोही पनि पस्नु मिल्दैन। अनि पितृको जाँडहरू पकाएको हुन्छ होइन। अनि अब त्यसमा के के गर्नुहुन्छ त्यो चाहिँ म भिडियो मार्फतै हजुरहरूलाई देखाउने नै छु। र यहाँनिर चाहिँ हेर्नु न, बेली बोयले त्यहाँनिर बिरालो देखेको छ होइन। उसले पनि यता हेरिराखेको छ, अनि उसले पनि यता हेरिराखेको छ। अब के गर्छ है? बनिएर पो बस्दैछ त फेरि बिरालो त। ल, बेलीले पनि हेरिराखेको छ होइन, अनि बिरालोले पनि हेरिराखेको छ, नजिक नजिक गइरहेछ।
5,000 लिन्छ अरे क्या।
उसले पनि टेरेको छैन, बेली बोयले पनि जाने आँट गरेको छैन। हेर्नु न त्यहाँनिर कति हाँस उठ्ने नाटक भइरहेछ क्या यहाँनिर।
यसले पनि खेत मात्रै जाने हो नि।
अचम्मै जानै सकेको छैन बिरालो।
टेरेको। ए माइजूले फोन गर्छन् है, बोल्नु है, म नुहाउँछु।
बिरालोले त झापट पो हान्छ त फेरि, हेर्नु न। हेर न, हेर त। गएर बस्यो बेलीले, हेर्नु न, केही गर्नु सकेन। यहाँ हेर्नु न साथीहरू, आज चाहिँ हाम्रो पप्पीको कपाल काटेको कि मानी बस्छ होइन। अनि यहाँ तराईमा चाहिँ धेरै गर्मी गर्मी बढ्यो। अनि उसलाई त यस्तो गर्मी भयो नि त, यो तराईमा नसक्ने, उसले सर्भाइभ गर्नु होला। अनि त्यही भएर यस्तो गर्मी, ऊ युज टु भइसक्यो नि त काठमाडौँमा। अनि त्यही भएर कस्तो गर्मीले यस्तो भएको छ। त्यही भएर यहाँ भेनाजुले चाहिँ आफ्नै पारामा जसरी भए पनि छोटो बनाइदिने भनेर चाहिँ छोटो काटिदिँदै हुनुहुन्छ। हेर्नुहोस् न, कस्तो मान्छ भने नि फेरि आनन्द, उसलाई गर्मी भएर होला। हेर्नु न, कस्तो मान्छ क्या कपाल काटिदिँदाखेरि। बेलु आँखा हेर न, आम्मै, कपाल काटेर मजा शीतल भयो बेलीलाई।
नुही गर्ने भन।
हो बेली बोय, अब नुई नुई गर्छ बेलीले है। अब फेरि नुई नुई गर्ने नि त बेली बोले नि। त्यो कानको पछाडि पनि काटिदिनुहोस् न, कति लामो भएछ क्या कानको पछाडि, हेर्नु त।
यहाँ।
हजुर, त्यता पनि। अनि ठिकै छ, अब यसै बिग्रियो उसै बिग्रियो होइन, आफ्नै पाराले काटिदिउँ।
ग्रुमिङ छैन त नि, सोधेको नि।
त्यही त,
उहाँ त्यो भेटमा सोधेको, काट्दैन अरे भुत्ला चाहिँ।
त्यही भएर क्या। आम्मा, शीतल हुने भयो बेलीलाई नि अब नि।
उहाँ हिजो त्यो फतेपुरमा सोधेको कि।
हजुर,
अनि भेट सोपमा गर, अनि ग्रुमिङ गरिदिनुहुन्छ भनेको।
हुँदैन होला यता,
हामी अन्त अन्त चाहिँ गर्छ, यहाँ चाहिँ हामीले चाहिँ अब
त्यस्तो फेसिलिटी छैन।
ग्रुमिङ किट छैन अरे।
कस्तो मान्छ क्या बेली बोय, बेली बोय, गुड बोय हो। कस्तो मान्छ भने फेरि आहै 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 आउँदैछ ल। ढेन टेरेङ मेन टेरेङ ढेन। ल, कपाल काटिदिँदै हुनुहुन्छ। आज चाहिँ यस्तो छ यहाँ छरपष्ट, के के हो के के यस्तो। हेर्नु न साथीहरू, हाम्रो भाइहरूको वेलकमको लागि चाहिँ यहाँनिर कलशहरू रेडी गर्यो। हजुरहरूको कल्चरमा के कसो गर्नुहुन्छ थाहा भएन होइन, तर हाम्रो कल्चरमा चाहिँ जता जहिले पनि परदेशबाट आफ्नो मूल घरमा आउनु छ भने चाहिँ यस्तो कलशहरू रेडी गर्नुपर्छ। अनि देब्रे हातले 3 पल्ट र दाहिने हातले 3 पल्ट शिरमाथि कलशको जललाई चाहिँ चढाएर आफ्नो गृह प्रवेश गर्नुपर्छ। त्यसले गर्दाखेरि मेरो आमाले रेडी गरिसक्नु भएको छ त्यहाँ। अनि मैले पनि यो फुलिराखेको फुल रहेछ, हेर्नुहोस् न, डेलिया फुल रहेछ होइन। यो डेलिया फुललाई चाहिँ मैले टिपेर मैले चाहिँ सानो भाँडामा राखिदिनु पर्ला मैले पनि भनेर चाहिँ मैले यो टिपेको छु। किनभने यो अब दिन प्रतिदिन ओइलिएर जान्छ नि त, पानीमा भयो भने केही दिन अडिएला पनि र हेर्दा राम्रो पनि देखिएला कि भनेर मैले पनि यो टिपेँ। र यो चाहिँ यहाँनिर आमाको सोख अनि डेकोरेसनको लागि मात्रै यो राख्नुभएको, यो त छर्किने त होइन, तर त्यहाँनिर मूल ढोकामा चाहिँ अहिले राख्न पर्ने हुन्छ आउने बेलामा। अनि यहाँ पछाडि चाहिँ हुनुहुन्छ हजुरहरूको भेनाजु र मेरो बेली बोय। अनि हाम्रो चाहिँ यस्तो यस्तो भइरहेको छ। यहाँनिर हाम्रो कपडा सपडा पनि धोइराखेको छौँ। हाम्रो सहयोगी हामीले साइली भनेर बोलाउने उनीले पनि हाम्रो कपडाहरू धोइदिएकी छिन्, किनभने हामी भ्याइ नभ्याइ छ होइन। उनी चाहिँ अब सहयोग गर्नलाई आउँछिन् हामी आएको बेला। अनि यता भने चाहिँ मेरी आमाले एकछिन फोहोर देख्नु हुँदैन, बढालेकै बढालेकै। छोरा बुहारीको यति धेरै माया, हामीलाई चाहिँ हेला, छोरा बुहारीलाई चाहिँ माया, हामीलाई चाहिँ हेला भनेर त भन्न नमिल्ने होइन। यस्तो छ। ए साइली रे माई, ए साइली रे माई, हाँस्दैन क्या हाम्रो साइली, मुस्कान छोडिदेऊ न।
आए आए, फाइनली हाम्रो पर्खाएपछि बल्ल बल्ल आइपुगे, आइपुगे।
गाडी पो
कसरी आए आए, आउन चाहिँ आए। आउनुहोस् बेली, यता बेली आउनुहोस्, आउनुहोस् बेली भयो यता आऊ।
पछाडि ब्याक गर्नु भाइ, मिल्दैन। त्यहाँबाट सर्छन् होला, उतै ब्याक गर्नु त भाइ।
आमामामा बेली भो त दादासँग पुग्यो। बेली बोय को आयो, को आयो? आमामामामा हुन्छ हुन्छ, यता आयो। को आयो बेली बोय? फाइनली आइपुगे है, आइपुगे। राम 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 राम। इन्तजार थोरै होइन, इन्तजार थोरै होइन, के इन्तजार थोरै होइन। अनि
अरे नयाँ नयाँ मान्छेहरू देखिँदैछ त,
नचिनिने मान्छेहरू सबै।
नचिनेको मान्छेहरू के हो यस्तो?
नचिनेको कोही पनि।
भीमनगरको केरा पनि ल्याएको छ यसले, भीमनगरको केरा।
बेली बोय आउनुहोस् यता। त्यतै बस है, त्यतै, यता नआउनु एकछिन।
एकछिन यतै बस्नु।
राम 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 राम। लु फाइनली मेरो भाइ, जेठा भाइ बुहारी चाहिँ आइपुगे। यता छ कान्छा भाइ, यता मामा।
बेलीलाई पो अत्तालो
बेली थोरै होइन आत्तिनु, के भएको?
म यो
अँ ल राम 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 राम। इन्तजार थोरै होइन बाबा, यस्तो
welcome चाहिँ एकदम भव्य गर्नुभयो।
कान्छालाई टोली त म
खोइ।
यता पनि आउनु भएको नछुटाउनु है।
उता देऊ न क्यामेरा कान्छा।
उता दाहिनेले तिनपल्ट, देब्रेले तिनपल्ट।
कतैभित्र बस्नुपर्ने थिएछ अघि निस्किगएँ।
ठिकै छ बेली यतै छ।
यता आऊ।
लु अनि भाइले
जुत्ता चाहिँ खोल्नु, जुत्ता खोल्नुपर्छ होला नि, जुत्ता खोल्नु।
यताबाट जानु छिटो, त्यत्तिकै जानु जुत्ता।
अर्को हातले
दाहिनेले न, ए अँ देब्रेले।
होइन देब्रेले नि
बेली भयो यहाँ तल किनेर क्या दाहिने खुट्टा।
त्यो दाहिने खुट्टा
झन्डै देब्रे
यहीँ बस त, यहीँ।
दाहिनेले, देब्रे दाहिनेले,
होइन, दाहिने दाहिने बायाँ बायाँ।
अँ दायाँ दायाँ बायाँ बायाँ।
ल
भाइ पनि हुन्छ
लु बस त्यहाँ,
यहाँ हात
हुन्छ।
लु आइज त।
यतातिर जाउँ होइन, खाजा लाउनु।
इन्जिनियर साहबको फास हो क्या यो हो नि। अनि
जति मान्छे बढ्यो हेडको त हट एकदमै हुँदैछ।
ल मामा बाबा
भाग्यमानीहरू सबै हामी आएर यहाँ बसेपछि आएकोहरू।
ल ल ल।
लु भाइ,
ए म पनि हो।
Thank you.
अनि सर पाएपछि के गर्नु?
अब के गर्नु, छुटाउनु भएन।
अब सबैले यसरी आएको
बाबा आउनु न।
भाइ पनि घरमा आएको welcome back.
बेलालाई पाउनु है। ल ल,
ल ल अब त्यहाँ बस्नु।
लु जुत्ता यता खोलेर अब त्यता बस्नु ल।
पहिला म
हातैमा
यो
जान्छु है वासरुमतिर।
वासरुम यता यता यता।
कता हो?
बेच्नु लगाएको। तर यो बिस्तारै
यो उल्टो लेखिदिएछ क्या हामीले नि, यताबाट हुनुपर्ने, यताबाट सुल्टोबाट खिचे कहाँ टपको लेख्दैछ।
त्यही हो नि तरिकै।
नभए कहाँ भनेको नि त।
लाइटर बाल्नु है।
यो बत्ती बालेर
बाल, यो बाल पहिले।
होइन, पहिला के अरे
पहिला हामी वेट।
होइन, यो गर्ने हो नि
गरौँ के पहिला, होइन?
पहिला गर।
होइन नि यो।
खोइ त भाइ आऊ।
Welcome cake भाइ आइज, भेना पनि आउनु, माइजूलाई
ए यो चाहिँ
खोइ त ल पक्र न एउटा।
माइजूलाई पनि बोलाउनु है।
खै माइजू चाहिँ साथी
खोइ त
जहिले पनि यस्तै हुन्छ कि एउटा बोल्दैन।
बल्छ बल्छ।
माइजूलाई
ल
ल ल ल ल
के
खोइ कान्छी कता गयो? भेना
के
ए
भेना
आउने welcome चाहिँ एकदमै भव्य भएछ त।
ल ल ल भइसक्यो
उताको बलेन।
बोलाएर पनि सक्यो, त्यस्तै हुन्छ
ए
ल ल
जहिले पनि।
ल
दुईटा लाइटर चाहिन्छ क्या। ल ल ल काट अनि
खै त काट्ने?
यो चाहिँ काटिहालौँ।
ए काटौँ ल।
सबै।
अलि बिचमा
यहाँ।
ल।
ए।
Paper paper paper.
Paper.
यहीँ छ हो, त्यही पेपरमा।
ल।
बेली, welcome to Nepal भन्न खोइ।
Thank you सबैजनालाई धन्यवाद दिन चाहन्छु हामी तर्फबाट।
पेपर चेन्ज।
ल हामी
खानु लु, एकअर्कालाई खुवाउने हो।
लु ए होइन, हामीले पो हो कि
अँ।
पहिला हामी
अरूलाई?
होइन, एक अर्का खानु नि, Welcome cake त आफूले पहिले खाने हो नि।
तिमीहरूले खाऊ न।
ल है, welcome छ है तिमीलाई पनि बसामा अब
thank you.
अलिक भयो।
ल तपाईँलाई पनि welcome छ बसामा घरमा।
बसामा welcome.
ल, त्यहाँ भरे काटेर खाँदा हुन्छ।
अब अरूलाई
अब अरूलाई
हामी भरे खाँदा हुन्छ, अब भोलि
मामाको
पर्दैन।
गर्दा हुन्छ।
खानु पनि खाऊ बाबाले त।
त्यो साँच्ची
होइन, एकछिन मैले
ए
के
उयो
उयो यता भाइलाई पनि,
ए भाइ पनि आउनुभयो। ल
ए हो, त्यो
भाइलाई खुवाउनु पर्यो।
भाइलाई खुवाइदिन्छु है।
ठिक छ त, हाल है।
भाइ
ले भाइ भाइ।
ठिक छ, अलिकसम्म हाल्दा हुन्छ। ए होइन, त्यो उयो के ऊ होइन, ऊ भयो नि त, त्यो दाइलाई बिदा गर्नुपर्छ पहिला।
त्यो भाइ welcome भाइलाई।
अँ, बिदा गर्नु लु।
लु म यसो गर्छु
होइन, एकछिन
अँ,
ल, पानी सानी कोक सोक के त्यो ड्रिङ्क दिएर
पख्न, के के ड्रिङ्क दिएको पठाउनु।
होइन, ड्रिङ्क त्यो कान्छीले
दिइसकेँ कान्छीले, मैले दिइसकेँ।
ए हो।
अरू नखाने अरे।
लु बाबा ढोको है।
ल भेना बस्नु न।
अनि त्यहाँ भाइहरूलाई पनि हेर्नु पर्छ, उता मामाहरूको कोठामा के के हो।
भाग्यमानी कोटी कोटी भाग्यमानी हुनु, आयुष्मान हुनु,
मामा
बाबा लु
भाग्यमानी हुनु, दीर्घायु
दीर्घायु हुनु।
मामा
हुनु,
ल है।
मामा
लु लु, हातैमा हातैमा, ल भाग्यमानी, ल
सबैको भावना मनोकामना सबै पुरा गरोस्।
हातै पोलो मेरो त,
हजुर मामा।
विशाल आयुदाको हुनु।
हातै पोलो मेरो त।
यो आया
बस्नु न भेना।
ल ल ल ल, उता
राम्रै धारी ल कुवाएर त।
हातै पोलो तिमीहरूको उसले गर्दाखेरि यहाँनिर
भयो।
अब ए माइजू माइजू कहाँ जानुभयो?
दाजुलाई ढोका दिने एउटा
लाइटरले केले
दाजु पनि दाजु जसो तसो यसो खोइ ए ल के भनेको
पारा त लेउला जस्तो छ।
है।
पालैले क्या दुईजना एकै ठाउँ टोक्ने होइन।
खोइ
दाजुको त खुट्टामा त अहिले त।
हुन्छ केटा, अब के गर्नु त?
नङ काट्नेको
दाजुभाइको चाहिँ होइन, हातै पऱ्यो।
ढिलो ढिलो जमियोस्।
नङ काट्नेको पनि अभाव, खुट्टातिर चाहिँ यता फेरि आँखातिर पऱ्यो भने साह्रो पर्छ।
यसरी टच नगरी ढोक्ने हो।
टच नगरिकन अलग्गै यसरी दाजु जेठाजुलाई चाहिँ।
भाग्यमानी हुनु। अनि पहिलो
पहिलो भेट हो।
मेरो पनि पालो आएछ है, म पनि
भेट बधाई पनि
ए लु लु, होइन होइन होइन, फेरि
भाग्यमानी हुनु, विशाल आयुदाको हुनु, निरोगी
ल ल ल ल ल ल,
हातमा हातमा हातमा।
हुनु।
हे भगवान्, भाग्यमानी हुनु। हातमा यहाँ हातमा। हे भगवान्।
बुद्धि देऊ।
खै त माइजू?
अँ, भइसक्यो।
माइजू खै
माइजू।
लु त, अनि के हो अमुना तिम्रो हो नि।
क्यामेराम्यान जल्दी फोकस गरो।
के भयो अरे? ए, मेरो यता पनि पो छ त।
उठा ढुक्कै
ए यता पनि पो छ।
पाउडर
ए ए।
पाउडर पाइसकेर ढुक्कै। लु आमा, लदेखि सुरु गर। पाउडर पाइसकेर ढुक्कै।
ढोक्ने हो त फेरि जम्मै।
लु बाबा, ल हजुर,
भाग्यमानी हुनु है, कति ढोगाइ गर्नु।
ल आमा, लु होइन,
दिन्छु ल है, बसिरहन्छु।
माइजू चाहिँ कहाँ जानु हो, कहाँ
हजुर
माइजू पो त।
जानु?
खोइ अब उदाहरण दिइहाल्यो जानु हो कि बिजी माइजू चाहिँ यहाँ बस्नु।
खोइ ए ल बाँकी छ।
ल आँखा चाहिँ जोगाऊ है। अँ ल, भाग्यमानी हुन, ल सधैँ बी ह्याप्पी है।
अब
खुट्टामा
यो अवस्था मलाई घाटा पर्ने चाहिँ आजको।
ल भाग्यमानी हुनु, धेरै धेरै
खोइ दाजु।
गौतम यहाँ आइज न, कहाँ गएको?
सधैँ राम्रो होस्, जागिर छिटो पाइहाल।
जेठाको जेठाको
गौतम
अब सबैलाई नि भाउजू दिदी भेना
ऊ दाजु।
कसले?
दिदी।
ए ए भाइको पालो रहेछ
ल ल ल,
ल ल, ए ल,
ल।
भेना खेलमा हो।
होइन होइन,
अहिले त अलि टोटल खेलमै हो पहिला।
लु दादा।
ए ल ल भाइ, होइन ल बाबा, ठिक छ, ठिक छ।
अनि अब भाउजू रह्यो।
भाउजूलाई ढोगेर यता।
ले हाम्रो भाइले सबभन्दा बढी आशीर्वाद पाउनु है।
मैले म सबै
आयो आयो, पालो आयो त।
माइजूलाई त अलगै हो नि त।
खोइ।
भाग्यमानी हुनु मेरो
स्याउसानी।
माइजू।
माइला त 20 पल्ट ढोक्छु म त।
20 पल्ट त होइन, टाइम पुग्दैन अरूलाई।
20 पल्ट रोकेर माइजूलाई घाटा पर्छ, खुट्टा छुनु पर्यो।
त्यही भएर त 20 पल्ट ढोक्छु भनेको त।
ल है, ल है। ल नमस्कार है।
यो कसले हाम्रै होइन, भित्र हालेर।
अँ, यो लेखेको।
सुकुटी त यस्तो दामी हेर्नु न, यहाँ नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्ने, आफूलाई त्यस्तो भएको छ कि यो त कहिले नमन पर्ने। आज चाहिँ नि दादा र दिदी चाहिँ युकेदेखि अस्ति आउनुभएको, अनि आज चाहिँ यता बसा घर आउनुभएको कि, अनि त्यही भएर उहाँहरूलाई चाहिँ खाजाको लागि होइन, स्न्याक्सको लागि चाहिँ अरू बनाउन सकेन। यो आलुदम अनि सुकुटी चाहिँ यसरी बनायौँ।
आलुदम। यमी रहेछ, यमी।
दिदीले मजाले रेडी गर्नुभएको, मैले चाहिँ पकाएको है यो।
अनि टिमोको नि त हामी भनेको होइन, हामी दिदी बहिनी लाइक दिदी बहिनी होइन, उनी चाहिँ मेरी कान्छी भाइ बुहारी, अनि आज आउने चाहिँ जेठा भाइ, अनि हामी सबै फ्यामिलीले चाहिँ मिस गरेको हाम्रो माइला भाइको फ्यामिलीलाई, उनीहरू चाहिँ छ
टिमो गर्दाखेरि कति रमाइलो हुँदो रहेछ। हङकङमा हुनुहुन्छ, उहाँहरूलाई हामी एकदमै धेरै मिस गरिरहेको छौँ।
कस्तो मिस गरेछौँ पुन्टेलाई पनि है।
चिसो।
अब ल्याइदिनु त दाजु र दिदीलाई, अनि दिपर्सनले ल्याउँछ नि, चिसो लिएर बस्छ। खै त दाजु?
दाजु।
ए, म आलु खानु आलु।
राख न, अलि निकाल्नु।
कता कता बजारमा अघि त्यो भएर ढिलो भयो त। होइन, भेटिनँ हौ।
भेटिँदैन।
होइन, सिजन त्यति छैन होइन। ल हुन्छ।
चिसो यही हुन्छ दाजु दिदी?
हजुर, हुन्छ हुन्छ बहिनी, त्यही।
पानी नै तर अब खायो नि थोरै अलिकति।
दिदी बहिनीको फर्स्ट भेट नि।
फर्स्ट भेट।
हजुर।
फर्स्ट भेट।
दाजुसँग पनि
अस्ति हामी
माइली छुट्यो यिनीहरू नै अब युकेमा।
हामी पहिला के भन्छ, फोनमा चाहिँ कुरा गरेको
फोनमा चाहिँ भएको।
माइला माइली।
खुसी लाग्छ यहाँ अब परिवार निकै ठुलो बढियो जस्तो लाग्छ कि। पहिला हामी चुलुक चुलुक भइन्थ्यो, अब यसरी नयाँ मान्छे अब विशेष गरी जन्मिएर आउँदाखेरि
Thank you बहिनी, thank you है।
नमाने।
अब मलाई एकदमै
मामालाई खै त
खोइ मामालाई, यो मामाको त यो।
बिरको चाहिँ हुँदैन, बिरको चाहिँ फुको न फुको हुन्छ खाँदाखेरि, अनि राणाको चाहिँ अलिकति नेचुरल यसमा।
भेनाले मलाई ड्रिङ्क दिनुहुँदैछ क्या, thank you.
होइन, अब व्यापारिक हिसाबले त अहिले त अब होइन, प्रविधिको विकास भएर विनाशतिर उन्मुख
हाम्रो चाहिँ यहाँनिर गफ गफ चलिरहेको छ है।
म पैसा कमाउँछु, जसो गरे पनि मुर्गा बनाएर सबलाई अब विज्ञापन चाहिँ मानव
यसको त आज त युज पो गरिएन।
के चाहिँ?
मामा त्यति राम्रो कुरो त हुन्छ।
कहाँ हुन्थ्यो?
हेर्नु न, भाइहरूको नाम गरेर हामी पनि खाँदैछौँ।
यो पृथ्वी छ र आधार हाम्रो यो नि, यहाँ हो नि हामी त्यो, तर क्षणिक पैसा भन्दा
कहाँबाट लिएको?
इतिहासले दिएको, ए इमिरेटले दिएको।
यति हो काठमाडौँबाट।
आज चाहिँ हेर्नुहोस् न, हामी सबैजना यो चुल्हा घरमा। न्यारी खोलाकै मनपर्छ माइजूलाई। हाम्रो चुल्हा चाहिँ यस्तो छ, भाइहरू बुहारीहरू हेर्नुहोस् न है। माइजू नाच्नु न।
हाम्रो छोरा बुहारी कुनै कमजोरी छैन।
पानीको पानी
साथीहरू, हाम्रो चाहिँ यहाँनिर रमाइलो क्या कुराकानी भइरहेछ होइन। अब रात गइसक्यो होइन साथीहरू, त्यही पनि हाम्रो चाहिँ सुत्ने समय भएको छैन।
तपाईँलाई ठ्याक्कै भयो नि यो।
छ नि
छैन भने पनि
हाम्रो कान्छाको बिहेमा लगाइयो एकदम फिट हौ।
ए अँ त्यो त एकदम।
आमामा।
कालो सापमा सुहाएकै।
अब यस्तो छ नि।
रिबन गरेको हो कि?
ए अँ। बिचमा यो कान्छी पनि अब बोकेर हिँड्छ त। अब सबैलाई फिट एन्ड फाइन भयो होइन। लु, आजको भिडियो चाहिँ मैले अब यस्तो गन्थन गर्दा गर्दै मेरो भाइ बुहारी मामाहरू सबैजना होइन।
यहाँ आज हामी सम्पूर्ण यहाँ आफ्नो मूल घरमा आउँदाखेरिको खुसी त छँदैछ, त्यही पनि हाम्रो कान्छी देल्मीको पनि यहाँ हाम्रो युकेको भिजा भर्खरै अब भएको प्राप्त भएको हिसाबले पनि त्यो झन् बडो बडो खुसी।
भेना। हो त अनि।
त्यसको नाममा
बेस्ट विशेष।
मामा पनि यता आउनु न।
होस् होस् गर्ने।
ल ल ल ल।
ल भन्दै आजको भिडियो
धन्यवाद सबैलाई।